नमस्कार साथीहरू, welcome to our channel online पढ्ने घर। आज पनि म हजुरहरू समक्ष एउटा भिडियो लिएर आइसकेको छु, जुन हाम्रो ब्याचलर पढ्ने स्टुडेन्टहरू, स्पेसली फर्स्ट इयरमा पढ्ने बिजनेस इङ्ग्लिस पढिराख्नु भएको छ ब्याचलरको स्टुडेन्टहरूले होइन, बिबिएस मार्फतको त्यो अन्तर्गतको एउटा सिलेबसमा रहेको टपिक छ part of speech. Part of स्पिचमा त धेरै छ, तर एकै दिन हामीले यति धेरै पढ्न सक्दैनौँ है। पार्ट अफ स्पिचमा के के छ त? नाउन छ, प्रोनाउन छ, एडजेक्टिभ छ, भर्ब छ, एडभर्ब छ, प्रिपोजिसन छ, कन्जक्सन छ, इन्टरजेक्सन छ। यो हाम्रो 2, 4, 6, 7, 8वटा छ। यो पार्ट अफ स्पिचभित्र पनि 8वटा छ। 8वटा पढ्न त हामीलाई धेरै टाइम लाग्छ, त्यही भएर मैले आज चाहिँ फर्स्टमा चाहिँ नाउनको मात्रै पढाउँछु है। सुरुमा हाम्रो नाउन छ। नाउन त एकदमै इजी टपिक नै हो, हजुरहरूले मजाले पहिले बुझिसक्नु भएको छ, त्यही पनि म सरसर्ती भन्छु। नाउन भन्ने बित्तिकै के हो त नेपालीमा? नाउन भन्ने बित्तिकै नाम भयो है, जसले नेमिङ वर्ड्सहरूलाई जनाउँछ, जसले हामीलाई नामको अर्थ दिन्छ, त्यसलाई हामीले नाउन भन्ने गर्छौँ। A noun is the name of a person, a place, a thing, an animal or an idea. जस्तै व्यक्तिको नाम पनि जनाउँछ, कुनै ठाउँको नाम जनाउँछ, कुनै वस्तुको नाम जनाउँछ, कुनै जनावरको होस् अथवा हाम्रो कुनै विचारहरूको नाम पनि जनाउनेलाई हामीले के भन्छौँ त? नाउन भन्छौँ। नेमिङ वर्ड्सलाई नै के भन्छौँ? नाउन भन्छौँ। Naming words are called noun भन्छौँ है। A noun is the name of a person, a place, a thing, an animal or an idea. एकदमै इजी छ है यो। त्यसै गरेर मैले हजुरहरूलाई सुरुमा इक्जाम्पल लेखेको छु कि यो टपिक एकदम इजी छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। Seema is a good girl. Seema एउटा राम्रो केटी हुन् भयो। हामीले यसमा केही पनि गर्नु पर्दैन, नाउनलाई मात्र अन्डरलाइन गर्ने, नाउनलाई मात्र हामीले आइडेन्टिफाई गर्ने है। के छ त अब सीमा is a good गर्लमा हाम्रो नाउन के हो त? गर्ल भन्न मिलेन, गुड पनि भएन है। यहाँ के हो त? सीमा नाउन हो। यसले के गर्यो त? पर्सनको नाम जनायो, त्यसैले सीमा हाम्रो नाउन हो, त्यही भएर हामीले सीमालाई अन्डरलाइन गर्यौँ है। त्यसै गरेर हामीले हेर्न सक्छौँ अर्को example, Ram lives in US. Ram lives in US. यसमा पनि हामीले प्लेसको नाम चिन्नलाई मैले इक्जाम्पल दिएको छु, यहाँ अन्डरलाइन पनि गरिसकेको छु। युएस भन्ने बित्तिकै कन्ट्रीको नाम युएस भयो। यहाँ एउटा प्लेसको नाम के भयो त? हाम्रो देशको नाम नेपाल भए जस्तै यो एउटा कुनै देशको नाम युएस भयो है। यो के भयो? प्लेसको नाम भयो, त्यही भएर मैले यसलाई अन्डरलाइन गरेँ। Let's see next example, we get wool from sheep. यसमा चाहिँ मैले हजुरहरूलाई एनिमलको नाम देखाउनलाई, एनिमलको नाम we get wool from sheep. यसमा चाहिँ एनिमल कुन भयो त? सिप भयो, भेडा भयो है। एनिमल त सबै भयो कि, एनिमल सबै भयो, तर हामीले कोही एनिमललाई काउ भनेर नाम दिएको छौँ, कसैलाई टाइगर भनेर, कसैलाई सिप भनेर, कसैलाई हर्स भनेर दिएको छौँ। हाम्रो यसमा सिप भयो, सो मैले यहाँ चाहिँ अन्डरलाइन गरेँ। Then next example, the book is on the table. अब हामीले चाहिँ यसमा थिङलाई चिन्नु पऱ्यो, थिङ नेमलाई चिन्नु पऱ्यो। मैले यहाँ माथि लेखेको छु, पर्सन भयो, प्लेस भयो, थिङ भयो, एन एनिमल भयो अर एन आइडिया भयो कि। मैले सिरियल्ली हजुरहरूलाई एउटै खालको इक्जाम्पल दिएको छैन कि सबैलाई डोनेट गर्ने खालको दिएको छु। Okay, the book is on the table. हामीले यसमा थिङ चिन्नु पऱ्यो है। थिङ चाहिँ हाम्रो के हो त? बुक भयो। हाम्रो थिङ्सहरू त कति छ कति छ है, तर यसमा यो इक्जाम्पलमा चाहिँ बुकलाई मैले अन्डरलाइन गरेँ। ओके, then next example. अब हामीले आइडियाको नाउनलाई चिन्छ है। Honesty is the best policy. Honesty is the best policy. हाम्रो यो यहाँ के भयो त? नाउन अनेस्टी भयो है। अनेस्टी हाम्रो नाउन भयो। यति मैले पाँचवटा हजुरलाई इक्जाम्पल भने, यसबाट पनि धेरै हजुरहरू क्लियर हुनुभयो। तर नाउनको पनि टाइप्सहरू छ, यसको पनि काइन्ड्सहरू छ। कति काइन्ड्स छ त? 5। हाम्रो फर्स्टमा रहेको छ प्रोपर नाउन, हाम्रो सेकेन्डमा रहेको छ कमन नाउन, थर्डमा रहेको छ कलेक्टिभ नाउन, फोर्थमा रहेको छ मटेरियल नाउन, फिफ्थमा रहेको छ अब्स्ट्र्याक्ट नाउन है। हामीले प्रोपर नाउन भन्ने बित्तिकै के बुझ्नु पर्यो त?
स्पेसिफिक नेम के, जस्तै मलाई नै हेर्नु है, म एउटा गर्ल भएँ के, सबैले मलाई चिन्ने कमन त केटी भयो, तर मेरो पनि आफ्नो पर्सनल नेम छ के। जस्तै मेरो नाम सीता हुनसक्छ, जे पनि हुनसक्छ, त्यो भनेको मेरो पर्सनल नेम भयो हो। सो हामीले प्रपर नाउन भनेको स्पेसिफिक नेम हो भयो। जस्तै एउटा कन्ट्रीको नाम स्पेसिफिक भयो, लन्डन भयो, अनि एउटा केटीको नाम सीता हुनसक्छ, यो पनि स्पेसिफिक भयो। सो हामीले यसलाई प्रोपर नाउन भन्छौँ। Let's see common noun. Common noun भनेको जनरल नेम। जस्तो हामीले बजार जाँदैछौँ, तर हामी बजार जान्लाको पनि नेम हुनसक्छ, स्पेसिफिक सर्टेन नेम हुनसक्छ। तर कसैले सोध्यो हामी बजार जान लाग्छौँ भनेपछि त्यो के भयो त? बजार पनि नाम भयो, तर सबैले दिने खालको नाम भयो, त्यो के भयो त? कमन साझा नाम भयो कि। जस्तो हामीले पर केटाकेटी छन् भनेर सिकाउँछौँ, त्यो पनि चिल्ड्रेन पनि के भयो त? कमन नाउन भयो। हामीलाई उनीहरूको पर्सनल नेम थाहा छैन, पर्सनल नेम थाहा पाउने बित्तिकै त्यो केसमा गयो त? प्रोपर नाउनमा गयो। सो यो कमन नाउन यही हो है। कलेक्टिभ नाउन। कलेक्टिभ नाउन भन्ने बित्तिकै चाहिँ समूहलाई बुझाउने। जस्तो धेरै बाख्राहरू छन् होइन, धेरै बाख्राहरू छन् भनेपछि हामीले त्यसलाई एउटा कलेक्टिभ नेम दिन्छौँ। जस्तै फुलहरूको धेरै थुप्रो छ भनेपछि हामीले बन्च दिन्छौँ होइन। त्यहाँ पिपुलहरूले केही ग्रुप बनाएर काम गरिरहेको छन् होइन, टिम ए टिम बी भनेर नाम दिन्छौँ। जस्तो हामीले कलेक्टिभ वेमा त्यसलाई देखाउँछौँ, त्यसलाई के भनिन्छ त? कलेक्टिभ नाउन भनिन्छ। हाम्रो अर्को रहेको छ मटेरियल नाउन। मटेरियल भन्ने बित्तिकै कुनै पदार्थ चिजहरू भयो, जस्तै हाम्रो यो आइरन, गोल्ड, सिल्भर, यिनीहरू हाम्रो केमा पर्छ त? मटेरियल नाउनमा पर्छ है। लास्टमा रहेको छ अब्स्ट्र्याक्ट नाउन। अब्स्ट्र्याक्ट नाउन भनेको चाहिँ हामीले फिल मात्र गर्न सक्छौँ, टच गर्न सक्दैनौँ। हाम्रो फिलिङ्स भयो, हाम्रो क्वालिटी भयो, हाम्रो कन्सेप्ट भयो, हाम्रो कन्सेप्टलाई मैले टच गर्न सकेको छैन, कोही आएर टच गर्न सकेको छैन, यो त जस्ट के भयो त? एउटा फिलिङ भयो है। जस्तै हाम्रो अनेस्टी भयो, हामी खुसी हुन्छौँ, जोय हुन्छौँ, हामी स्याड हुन्छौँ, यो के भित्र पऱ्यो त? अब्स्ट्र्याक्ट नाउनभित्र पऱ्यो। यसरी हामीलाई अब्स्ट्र्याक्ट नाउन आइडेन्टिफाई गर, मटेरियल नाउन आइडेन्टिफाई गर, proper noun, common noun, collective noun identify गर, यसलाई छुट्याउ भनेर दिन्छ। हामीले चाहिँ यसलाई छुट्याउन अब सक्नुपर्छ। हामीले माथि नाउन भन्नाले एउटा नेमिङ वर्ड्स भनेर मात्रै बुझ्यौँ, तर यसको काइन्ड्समा जाँदाखेरि चाहिँ हामीले कुन टाइपमा, जस्तो हामीले प्रोपरमा चाहिँ के पढ्ने, कमनमा के पढ्ने, कलेक्टिभमा, मटेरियलमा, अब्स्ट्र्याक्टमा के पढ्ने भनेर हामीले यहाँबाट क्लियर भइसकेका छौँ है। मैले हजुरहरूको प्र्याक्टिसको लागि I wrote here some examples. Let's discuss. Number 1, hard work is the key to success. हाम्रो यहाँ के भयो त? नाउन, कुन नाउन आएको छ त? Hard work is the key to success. Hard work भन्ने बित्तिकै हाम्रो मेहनत के भयो त? अब्स्ट्र्याक्ट नाउनभित्र गयो कि। हार्डवर्क त हामीले त्यो हाम्रो एउटा ऊ हो नि त, फिलिङ हो, क्वालिटी हो होइन, क्वालिटी भनौँ अझ हो। सो हार्डवर्क हाम्रो नाउन भयो, अब्स्ट्र्याक्ट नाउन भयो। सेकेन्ड टूमा Kathmandu is the capital city of Nepal. City मात्रै भनेको भए कमन नाउन हुन्थ्यो है, कमन सिटीलाई सोधेको भए चाहिँ। तर काठमाडौँ दिने बित्तिकै यो के भयो त? प्रोपर नाउन भयो। यसले एउटा स्पेसिफिक नेम दिइसक्यो है, सर्टेन नेम दिइसक्यो। नम्बर 3मा the ring is made of gold. Gold, silver, iron, sand यिनीहरू आयो भने त हाम्रो के भयो त? मटेरियल नाउन भयो। त झन् एकदम इजी छ, यसले त चिज वस्तु पदार्थहरूलाई मात्रै जनाउँछ। Next example, the army of soldiers march ahead. यसमा चाहिँ हाम्रो के नाउन आयो त? कलेक्टिभ नाउन आयो है। आर्मी भन्ने बित्तिकै हामीले सबै आर्मी, एउटा ग्रुप आर्मीको उसलाई चिन्यौँ होइन। अनि next example, I saw a woman standing at the bus stop. यहाँ एउटा वोम्यानको नाम दिन्थ्यो भने हाम्रो प्रोपर नाउन हुन्थ्यो, तर हामीलाई यहाँ के दियो त? वोम्यान मात्रै दिएपछि त वोम्यान भनेपछि त सबै केटीहरू परिहाल्यो होइन, सबै महिलाहरू परिहाल्यो। सो यो के भयो त? कमन नाउन भयो, यसले कमन नेम लियो। ओके, हामीले पाँचवटा इक्जाम्पल सबै टाइपको छुट्याइसक्यो। यस्तै खालको क्वेसन सोध्छ। मेन कुरा चाहिँ हजुरले टाइप्स अफ नाउन अन्तर्गत कसलाई के भनेर चिन्ने, कसलाई के भनेर चिन्ने भन्ने बुझ्नुभयो भने यो केही पनि छैन, एकदमै इजी छ।
हजुरहरूले धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो त हजुरहरूले अहिले नै बुझिसक्नुभयो, क्लियर भइसक्नु भएको छ। एकदमै इजी टपिक थियो हाम्रो है। अब भोलि हामी चाहिँ प्रोनाउनको बारेमा डिस्कस गर्नेछौँ। मैले हजुरहरूलाई यसको केही रुल्स रेगुलेसन्सहरू अनि केही इक्जाम्पल्सहरू प्र्याक्टिस गर्नेछौँ। आज यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, see you in next video.